कतिको याद गर्नुभएको छ? आफ्नो स्वरूपलाई नै अन्त्य गरेर कपास जब धागो बन्छ अनि सुईले छेद गरेको त्यो छेदलाई त्यो धागोद्वारा आफ्नो तन दिएर ढाकिदिने काम त्यो धागोले गर्दछ। सन्त भनेका पनि त्यस्तै हुन्। कुन भक्तको जीवनीमा के चिजको अभाव छ, कसको जीवनी केवल भौतिक जगतमा मात्रै रमेको छ, कसको जीवनमा आध्यात्मिकको यात्राको आवश्यकता छ, यो सबै बुझेर जीवनमा रहेका छेदलाई अध्यात्मद्वारा पूर्ण गरिदिने सन्त भौतिक जगतमा मात्रै रमाउँदा जीवन अपुरो हुन्छ। भौतिक जगतसँगै जब जीवन अध्यात्ममय बन्दछ तब त्यो जीवनलाई पूर्ण जीवन भनिन्छ। जस्तो प्रकारले एउटा कपडामा छेद छ भने त्यसको शोभा हुँदैन। कपडामा प्वाल छ, छेद छ भने त्यहाँ शोभा हुँदैन। जब त्यो कपडा सुन्दर छ भने त्यसलाई सबैले रुचाउँछन्। त्यस्तै हाम्रो जीवन पनि यदि भौतिक जगतमा मात्रै व्यस्त छ भने आध्यात्मिक जगतले हाम्रो जीवनलाई स्पर्श गरेको छैन भने त्यो जीवनको शोभा हुँदैन। त्यही भएर जीवनलाई एउटा सुन्दर बनाइदिने, जीवनलाई एउटा परिपूर्ण गराइदिने कर्म कसले गर्नुहुन्छ त भन्दा सन्त महापुरुषले। आज वाल्मीकि जस्ता सन्त जसले मरा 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 जपेर साक्षात भगवान श्री रामको कृपालाई प्राप्त गर्नुभएको थियो, यस्ता महापुरुषले पनि आज श्री रामको गाथालाई श्रवण गर्नुभयो। भगवानको कथा, रामको गाथा कसको लागि आवश्यकता छैन? सबको लागि आवश्यकता छ। रामको कथाले, भगवानको कथाले जीवनलाई पूर्ण गराइदिन्छ। हामी संसारमा रहँदा जीवन अपुरो भएर जिएका हुन्छौँ, भगवानको कथाले जीवन पूर्ण गराइदिन्छ। श्री वाल्मीकि मुनिले आज नारदजीबाट सम्पूर्ण राम गाथालाई श्रवण गर्नुभयो। नारदजी भगवानको नाम उच्चारण गर्दै गर्दै नारायण नारायण भन्दै यत्र तत्र विचरण गर्न लाग्नुहुन्छ। स मुहूर्तम गते तस्मिन्। नारदजी जाने बित्तिकै अब वाल्मीकि मुनिले स्नान गर्नका लागि भनेर तमसा नदीको किनारतर्फ अगाडि बढ्नुहुन्छ। वाल्मीकि मुनिका शिष्य हुनुहुन्थ्यो भरद्वाज ऋषि। भरद्वाज ऋषि का साथमा वाल्मीकि मुनि अब तमसा नदीको किनारमा गएर स्नान गर्नका लागि वस्त्रलाई एकातर्फ राखेर जब स्नान गर्ने शुभारम्भ गर्दै हुनुहुन्थ्यो, विचार गर्दै हुनुहुन्थ्यो, त्यहाँ एउटा दिव्य दृश्य देख्नुभयो वाल्मीकि मुनिले। तस्याभ्यासे तु मिथुनं चरन्तमनपायिनं ददर्श भगवांस्तत्र क्रौञ्चयोश्चारुनिस्वनम्। सुन्दर दृश्य, दुई क्रौञ्च पक्षी एक आपसमा खेलिरहेका थिए। पंक्षीहरू खेलिरहेको यो दिव्य दृश्यलाई वाल्मीकि मुनिले पनि केही समय औल्याउनु भयो, हेर्नुभयो, आनन्द लाग्यो। मनमा नै विचार गर्नुभयो, जस्तो प्रकारले यी दुई क्रौञ्च पक्षी एक आपसमा प्रेम गरेर भुलिरहेका छन्, त्यस्तै प्रकारले जगत पनि त यही क्रीडामै भुलेको छ। जसरी एउटा सामान्य पंक्षीहरू भुलिरहेका छन्, त्यस्तै मनुष्यहरू पनि त भुलिरहेका छन्। खाना जम्मा गर, वस्त्र जम्मा गर, धन जम्मा गर, आफ्नो लागि केही गर, आफ्नो लागि मैले केही सोच्नुपर्छ भन्ने यही विचारमा र शरीरको आनन्दको लागि नै जीवात्मा रमेका छन्। ज्ञान प्राप्त गर्दै हुनुहुन्थ्यो वाल्मीकि मुनि। यत्तिकैमा तस्मात्तु मिथुनादेकं पुमांसं पापनिश्चयः जघान वैरनिलयो निषादस्तस्य पश्यतः। एक पक्षीलाई जब वाल्मीकि मुनिले निहालिरहनु भएको थियो, त्यही समयमा एक निषाद राज त्यही नजिकै आए। निषाद राजले आफ्नो हातमा भएको बाणद्वारा ती दुई क्रौञ्च पक्षी मध्ये एक नर पक्षीलाई निषाद राजले बाणद्वारा मारिदिन्छ। दुई पक्षी मध्ये एक पक्षीको मृत्यु भयो। एक पक्षी आफ्नो पतिको वियोगमा त्यही नजिकै रहेर बिलौना गर्न लाग्यो। त्यो दृश्यलाई देखेर एकैछिनमा प्रेम जागिरहेको वाल्मीकि मुनिले मनमनले सोच्नुहुन्छ, ओहो कस्तो निष्ठुर छ यो व्याधा। एक आपसमा रमाएर खेलिरहेका दुई पक्षी मध्ये एक पक्षीको वध गर्नु ठुलो अपराध हो, ठुलो पाप गरेको छ यसले। वाल्मीकि मुनिको मुखारविन्दबाट श्राप स्वरूप केही बाणी निस्किन्छन्। हुन त मानिसले रिसमा वेद पढ्दैनन् भनिन्छ कि रिसमा मानिसले लयबद्ध तरिकाले श्राप कसैलाई दिँदैनन्, गाली कसैलाई गर्दैनन्। भजन गाउँदा लयमा गाइन्छ। रामको पैतालामा कमल फुल लेखेको सीताले हो देखेको, रामको पैतालामा कमल फुल लेखेको सीता मैले देखेको, रामको पैतालामा कमल फुल लेखेको सीता मैले। भजन गाउँदा लय मिल्छ, भजन गाउँदा लय मिल्छ, तर कसैलाई गाली गर्दा लयबद्ध हुँदैन, कसैलाई गाली गर्दा लयबद्ध हुँदैन। आज श्री सीतारामचन्द्र भगवानको कुनै पनि भजन गाउँदा लय मिल्छ, तर कसैलाई गाली गर्दा कसैले लय मिलाएर गाली गर्दैन के। भजन गाउँदा होस्, कविता रचना गर्दा होस्, कसैलाई प्रेम गर्दा होस्, त्यहाँ लय मिल्न सक्छ, तर रिसमा लय मिल्दैन। तर वाल्मीकि मुनिको मुखारविन्दबाट जो वाणी निस्क्यो त्यो लयबद्ध थियो। अनुष्टुप छन्दमा आबद्ध भएर वाल्मीकि मुनिले भन्नुहुन्छ, मानिषाद प्रतिष्ठां त्वा मगमा शाश्वती समा यत् क्रौञ्च मिथुनादिक मवधि काममोहितम्। वाल्मीकि मुनिले भन्नुहुन्छ, हे निषाद राज, आज तिमीले एक आपसमा प्रेम गरिरहेका दुई क्रौञ्च पक्षी मध्ये एकको वियोग गराएका छौ, त्यही भएर म तिमीलाई श्राप दिन्छु। बिना गल्ती बिना अपराध कसैलाई दण्ड नदिनु, यो पनि ठुलो पाप हो आमा। कोही व्यक्तिले गल्ती नै गरेको छैन तर उसलाई दण्ड दिनु भनेको महाअपराध हो। तर कोही व्यक्तिले बारम्बार गल्ती गरिरहन्छ तर उसलाई बारम्बार क्षमा दिइरहनु पनि अपराध हो। कतिसम्मको गल्तीलाई क्षमा दिने भन्ने हुन्छ। आफैलाई निहुर्याएर आफैलाई कष्ट दिएर कसैको गल्तीलाई क्षमा दिइरहनु, आफै पीडित भएर अरूको गल्तीलाई बारम्बार क्षमा गर्नु पनि अपराध हो। बारम्बार गल्ती गर्नेलाई दण्ड पनि दिनुपर्छ, तर भुलवश कसैले अपराध गर्दछ भने त्यहाँ क्षमा दिनु पनि पुण्यको कार्य हो। सानो गल्ती, एक दुई पटकको गल्तीमा क्षमा दिनु, तर जहाँ कसैको गल्ती नै हुँदैन भने त्यो गल्ती नभएको ठाउँमा कसैलाई दण्ड दिइन्छ भने त्यो पनि महा अपराध हो। त्यसैले अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। अहिंसा धर्म हो, तर कहीँ कहीँ हिंसा पनि धर्म हो। स्थान हेरेर, उपयुक्त ठाउँ हेरेर कस्तो कार्यलाई पाप भन्ने र कस्तो कार्यलाई पुण्य भन्ने यो कुरा चाहिँ गुरुहरूबाट हामीले सिक्नुपर्छ। त्यही भएर जीवनमा गुरु बनाउनु।
ताकि प्रत्येक कर्म गर्दा गुरुदेव मैले यो कार्य गर्दैछु, मैबाट गल्ती भएको छ कि सही भएको छ सोध्नुहोस्। गुरुले भन्नुहुन्छ ठिक छ त त्यो कार्य ठिक हो। गुरुले भन्नुहुन्छ यो बाटो गलत हो त त्यो बाटो गलत हुन्छ। वाल्मीकि मुनिले श्राप दिँदै भन्नुहुन्छ, तिमीले आज बिना गल्ती एउटा पंक्षीको हत्या गरेका छौ, त्यही भएर म तिमीलाई श्राप दिन्छु, हे निषाद राज, तिम्रो मनमा शान्ति नहोस्, तिम्रो मनमा शान्ति हुँदैन। आज हाम्रो मनमा पनि शान्ति छैन भने पक्कै पनि हामीबाट पनि गल्ती भएको छ। फरक यति हो, हामीलाई हाम्रो गल्तीको महसुस हुँदैन। आमा, हाम्रो गल्तीको महसुस कहिले हुन्छ? हाम्रो गल्तीको महसुस हामीलाई हुँदैन, छिमेकीलाई हुने हो। हामीलाई त अरूको गल्तीको मात्रै महसुस हुन्छ, त्यसले यो काम गर्यो, त्यसले यो बिगार्यो, त्यसले यो गर्यो। तर सम्झिनुहोस्, जुन व्यक्तिलाई आफूले गरेको गल्तीको महसुस हुन्छ भने सम्झिनुहोस्, म माथि भगवानको ठुलो कृपा छ। 100मा 5 भक्तहरू यस्ता भेटिनुहुन्छ जसले आफ्नो गल्तीको महसुस गर्नुहुन्छ। बालमुकुन्द भगवानको। यस्तो प्रकारले वाल्मीकि मुनिको मुखारविन्दबाट अनुष्टुप छन्दमा लयबद्ध तरिकाले निषादराजलाई श्राप दिएर वाल्मीकि मुनि आफ्नो आश्रमतर्फ अगाडि बढ्नुहुन्छ। जब वाल्मीकि मुनि आश्रममा प्रवेश गर्नुभयो त वाल्मीकि मुनिको आश्रममा जगतका सृष्टिकर्ता ब्रह्माजीको आगमन भयो। ब्रह्मदेवलाई वाल्मीकि मुनिले स्वागत सत्कार गरेर दिव्य सिंहासनमा विराजमान गराउनुहुन्छ, आसनमा विराजमान गराउनुहुन्छ। आफूले गर्नुभएको गल्तीको महसुस आज वाल्मीकि मुनिलाई भयो। उहाँले के सोच्नुभयो भने निषाद राजले पक्षीको हत्या गरे पनि मैले श्राप दिनु हुँदैन थियो, यो चाहिँ मबाट गल्ती भएको, श्राप दिनु मेरो गल्ती भयो। मन पर्दैन, चित्त बुझ्दैन, छोडिदिने, बस्न सकिँदैन, छोडिदिने, तर कसैको कुभलो नगर्ने। कुनै व्यक्तिको सङ्गतमा रहेर आफूलाई पीडा हुन्छ भने उसलाई त्यागिदिने, तर त्यो व्यक्तिको कुभलो होस् भनेर कहिले नसोच्ने। यो बानीले मानिसलाई धेरै माथि पुर्याउँछ। सङ्गत नगर्न सकिन्छ, तर कसैको कुभलो चिताउनु भनेको आफ्नै अहितको बाटो रचना गर्नु हो। आज वाल्मीकि मुनिलाई पश्चाताप भयो। सोच्नुहुन्छ, मबाट गल्ती भएकै हो, मैले श्राप दिनु हुँदैन थियो, श्राप दिएँ। क्षमा याचना माग्नुभयो ब्रह्मदेवसँग, भन्नुहुन्छ हे ब्रह्मदेव, मबाट ठुलो भूल भएको छ। ब्रह्माजीले भन्नुहुन्छ हे वाल्मीकि मुनि, हजुरले जो अपराध गर्नुभएको छ, श्राप दिएर जो गल्ती गर्नुभएको छ, गल्ती त भइसक्यो, अब के गर्नुहोस्, त्यसलाई सुधार्नुहोस्। गल्ती त भइसक्यो, मानिसबाटै हो गल्ती हुने आमा, जीवनमा गल्ती सबैबाट हुन्छ, तर त्यो गल्तीलाई सुधार गर्नु पनि महानताको कार्य हो। वाल्मीकि मुनिले आज ब्रह्मदेवलाई आफ्नो गल्तीको पश्चाताप, गल्ती गरेपछि भगवानलाई या कसैलाई एउटा व्यक्तिलाई आफ्नो सबै गल्ती भन्नु, यसले के हुन्छ त भन्दा फेरि गल्ती हुनबाट हामीलाई बचाउँछ। ब्रह्माजीले भन्नुहुन्छ हे वाल्मीकि मुनि, तपाईले श्राप दिएर जो गल्ती गर्नुभएको छ, जो अपराध गर्नुभएको छ, अब यो अपराधलाई नाश गर्नका लागि, यो गल्तीको पश्चातापको लागि जगत कल्याण गर्ने एउटा मार्ग रचना गर्नुहोस्। त्यो जगत कल्याणको मार्ग भनेको अब हजुरले रामको गाथालाई लेख्नुहोस्, तपाईले क्षमा प्राप्त गर्नुहुनेछ। जो पाप गर्नुभयो त्यो पापको उद्धार, पापबाट उद्धार हुने साधन भनेको श्रीमद् रामायण, श्री रामको गाथा हजुरले रचना गर्नुहोस्, तपाईलाई यो अपराधबाट क्षमा हुनेछ भनेर यसरी वाल्मीकि मुनिलाई ब्रह्माजीले सम्झाउनुहुन्छ। वाल्मीकि मुनिले भन्नुहुन्छ हे ब्रह्मदेव, मैले हजुरका पुत्र नारदबाट वाल्मीकि रामको गाथा श्रवण गरेँ, तर मलाई रामका अत्यन्तै गोप्य गोप्य कहानीहरू, गोप्य गोप्य लीला चरित्रहरू थाहा छैन। म त सामान्य सामान्य केही लीलाहरू मात्रै जान्दछु, सबै कुरा म जान्दिनँ। कसरी रचना गर्न सक्छु रामको गाथा, श्री रामको लीलालाई कसरी वर्णन गर्न सक्छु? ब्रह्माजीले भन्नुहुन्छ, पीर नगर्नुहोस्, हजुरले ध्यान गर्नुहोस्। ध्यानमा हजुरले जो जो देख्नुहुन्छ रामका सारा लीला चरित्रहरूलाई हजुरले अनुभव गर्नुहुनेछ। ध्यानमा जो अनुभव हुन्छ नि त्यो सत्य हुन्छ। ध्यानमा जे जे अनुभव हुन्छ त्यो सत्य घटना हुन्छ। वाल्मीकि मुनिलाई ब्रह्माजीले भन्नुहुन्छ, ध्यानमा जे देख्नुहुन्छ त्यही लेख्नुहोस्। ब्रह्माजी त्यहाँबाट ब्रह्मलोकतर्फ अगाडि बढ्नुभयो। वाल्मीकि मुनिले ध्यान गर्नुहुन्छ। ध्यानस्थ अवस्थामा वाल्मीकि ऋषिले भगवान श्री रामका सारा लीला चरित्रलाई दर्शन गर्नुभयो। भगवान श्री रामको जन्मदेखि भगवान श्री रामको रावण वधसम्मका जति पनि लीलाहरू थिए सबै लीलालाई वाल्मीकि मुनिले देख्नुहुन्छ। तत्पश्चात वाल्मीकि मुनि अब श्री रामका गाथा रचना गर्न लाग्नुहुन्छ। रचना गर्दा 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 वाल्मीकि ऋषिले 500 सर्ग 7 काण्ड जहाँ 24,000 श्लोकहरूले परिपूर्ण भएको ग्रन्थलाई रचना गर्नुभयो। वाल्मीकि मुनिद्वारा रचना गरिएको यही ग्रन्थलाई श्रीमद् वाल्मीकि रामायण भनेर प्रचार गरियो। श्री रामायण महापुराणको। यसरी वाल्मीकि ऋषिले रामको गाथालाई रचना गरेर सीता माताका द्वयपुत्र लवकुशलाई श्रवण गराउनुहुन्छ। लवकुशले यही श्री रामको गाथालाई कैयौँ ठाउँमा प्रचार गर्दै गर्दै रामको गाथा गान गर्दै गर्दै हिँड्ने क्रममा लवकुश अयोध्यामा सवारी हुनुहुन्छ भगवान श्री रामको निमन्त्रणालाई स्वीकार गरेर। र यही रामका गाथा आज श्री रामका पुत्र लवकुशले श्री राम भगवानलाई सुनाउँदै हुनुहुन्छ। अब हामीले पनि यही रामका गाथा श्रवण गर्नेछौँ। त्योभन्दा पहिला आउनुहोस् हाम्रा केही अतिथिज्यूहरूबाट केही दिव्य आशीर्वचनमा सहभागी बनाउँ। रामचन्द्र भगवान।
जय हो। हरि राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
श्री गोविन्द भगवानको नसम्झेर पो, नसम्झेर पो भक्त सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर
पो नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर। सबैजना उठेर नाचौँ है, नाचौँ।
सम्झेर पो, नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो।
जय हो।
हरि बोल।
श्री राधा कृष्ण भगवानको।
ए
नसम्झेर पो, नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो।
श्री राधे। जय हो। सम्झेर पो, नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो सम्झे हरि मनैमा नसम्झेर पो।
हरि सम्झे हरि मनैमा नसम्झेर पो। हरि सम्झे हरि मनैमा नसम्झेर पो।
श्री रामचन्द्र भगवानको, श्री बालमुकुन्द भगवानको। यस्ता प्रकारले आज लवकुशद्वारा जो रामायण गान भइरहेको छ, भगवान श्री राम प्रभु स्वयं शान्ति नहुनुको कारण के हो त भन्दा दशरथ राजाका सन्तान थिएनन्। राजा दशरथले सन्तानका लागि आफ्ना मन्त्रीगणहरूसँग सल्लाह गर्नुहुन्छ। ब्राह्मणहरू गुरुहरूलाई बोलाएर भन्नुहुन्छ, म मेरो पुत्र प्राप्तिको लागि पुत्रेष्टि यज्ञ गर्न चाहन्छु। पुत्रेष्टि यज्ञबाट पक्कै पनि मलाई पुत्र प्राप्त होला। मन्त्रीहरूमध्ये श्रेष्ठ मन्त्री हुनुहुन्थ्यो जसको नाम थियो सुमन्त्र। सुमन्त्रजीले भन्नुहुन्छ, हे राजा दशरथ, हे महाराज, हजुरले यज्ञ गर्ने विचार गर्नुभएको छ भने यज्ञ गर्नुपर्छ, यज्ञ गर्नुपर्छ। यदि कसैले तपाईसँग सल्लाह माग्दछ कि म यज्ञ गर्दैछु के गर्ने होला भन्छ भने तपाईँले सदैव यही भन्नुहोस्, यज्ञ चाहिँ गर्नुपर्छ, यज्ञ हुनपर्छ, यज्ञ यज्ञादि भनेको सदैव हुनुपर्छ। आज यस्तो पावन दिव्य रामकथाको आयोजन गराएर कैलाशपति भोलेनाथ पशुपतिनाथलाई रामकथाको श्रवण गराउने यो पावन संकल्प लिनुभएको छ। सम्पूर्ण आयोजक परिवार यसमा अग्रसर हुनुभएका अत्यन्तै धार्मिक व्यक्तित्व, युवा व्यक्तित्व जो प्रखर वाणीद्वारा सबैलाई सम्मान गर्नुहुन्छ, यस्ता सागर थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद। सबैले जोरदार ताली बजाएर आयोजक सबै परिवारलाई धन्यवाद ज्ञापन गरौँ। आज यज्ञको तयारी गर्नुभयो राजा दशरथले। वेद विद्यामा पारङ्गत हुनुभएका ब्राह्मणहरूलाई बोलाइयो, यज्ञका सामग्रीहरू तयार गरियो, यज्ञको भूमि पनि तयारी गरियो। अब यज्ञ गरौँ भनेर सबै तयारी भयो। तर यज्ञाचार्यको रूपमा गुरु कसलाई राख्ने? दशरथ महाराजले सल्लाह गर्दा सुमन्त्रजीले भन्नुहुन्छ, शान्ता नाम गरेकी हजुरकी पुत्री जो अङ्ग देशका राजाका अहिले ज्वाइँ हुनुहुन्छ, शान्ताको विवाह ऋष्यशृङ्ग मुनिसँग भएको थियो। उनै ऋष्यशृङ्ग मुनिलाई बोलाएर यज्ञ गरौँ। ऋष्यशृङ्ग मुनि यस्ता हुनुहुन्छ जसको पाइला पर्ने बित्तिकै अङ्ग देशमा वर्षा भएको थियो। कैयौँ समयसम्म पानी नपरेको त्यस्तो भूमिमा ऋष्यशृङ्ग मुनिको आगमन हुने बित्तिकै पानी परेको थियो। यति शक्तिशाली ब्राह्मणलाई आचार्यको रूपमा वरण गर्नुहोस्। जहिले पनि यज्ञाचार्य बडो वेद आदि शास्त्रहरूमा पारङ्गत हुनुपर्छ। वेद आदि शास्त्रका मन्त्रहरूलाई बडो दिव्यताको साथमा पढ्नेवाला यज्ञाचार्य हुनुपर्छ। राजा दशरथले अब ऋष्यशृङ्ग मुनिलाई सम्झाएर लिएर आउनुहुन्छ। यज्ञको तयारी गरियो। दशरथ महाराजले ब्राह्मणहरूलाई दक्षिणाको रूपमा सारा पृथ्वी दान गर्नुहुन्छ। शास्त्रमा भनिएको छ, दिनेवालाले खुलेर दिनु, दान दक्षिणा आदि कर्महरू खुलेर गर्नु, लिनेवालाले पनि विचार गरेर लिनु। दिनेवालाले खुलेर दियो भन्दैमा लिनेवालाले सबै नलिनु। दिनेवालाले पनि फेरि लिनेवालाले सबै लिन्छ भनेर कन्जुस गरेर नदिनु। दिनेवालाले हृदय खोलेर दिनु। लिनेवालाले यति धेरै लिन म हैसियत राख्दिनँ, मेरो दुःखको मेहनतको मात्रै लिन्छु, म यति मात्रै लिन्छु भनेर भन्नु। यस्तो भयो भने पो दिनेवालाले खुलेर दिन सक्छन्, लिनेवालाले पनि खुलेर लिन सक्छन्। आजभोलि त दान दक्षिणाका कुराहरू के भए, मलाई यति चाहिन्छ बोल्ने लिनेवालाले पनि पहिले तोकिदिने, दिनेवालाको सामर्थ्य नहुन सक्छ। यस्तो कहिले नगर्नु। दिनेवालामा कन्जुसी नआओस्, लिनेवालामा लोभ नआओस्, तब मात्रै संसार सुन्दर बन्दछ। दिनेवाला लोभी छ र दिनेवाला लोभी छ, लिनेवाला पनि अत्यन्तै लोभको महापराकाष्ठमा पुगेको छ भने यस्तो व्यक्ति पनि, यस्ता व्यक्तिले भरिएको संसार आनन्दमय बन्दैन। दिनेवाला कन्जुस नबनोस्, लिनेवाला लोभी बन्न नपरोस्। यस्तो तरिकाले संसारलाई चलाउनु। आज राजा दशरथले सारा भूमि ब्राह्मणलाई दिनुभयो। ब्राह्मणले भन्नुहुन्छ, भूमि पाइयो भन्दैमा ब्राह्मणले नलिनु। मेहनत गरिएको छ, प्रयास गरिएको छ भन्दैमा कसैले 5 लाख 10 लाख दिन्छ भन्दैमा दियो हो मैले त लिने नै हो भनेर नलिनु। यति धेरै लोभी पनि लिनेवाला नबन्नु। दिनेवाला आनन्दले दिनु, खुलेर दिनु। लिनेवालाले पनि, दक्षिणा लिनेवालाले पनि अत्यन्तै विचार गरेर लिनु।
भरे